हजुरहरू पनि यहाँनिर आउनु होला। म त केही शब्दै छैन, उफ्रिने मात्रै खुसीले। सबैजनालाई सेवा अनि नमस्ते, welcome and welcome back to our YouTube channel again. हामी चाहिँ एकदमै सन्चै छौँ अनि हजुरहरू पनि आरामै हुन्छ भन्ने आशाका साथ आज यो भिडियो सुरु गरिसकेको छु। यहाँ हुनुहुन्छ मेरो मम्मी, हेलो गरिदिनु मम्मी। अनि यता हुनुहुन्छ मेरो हस्बेन्ड, मेरो छोरी। अब हामी चाहिँ रोज देखाएको त रोज गार्डन आइसकेको छु।
खै छोरीले देखाएन।
लास्टै हावा चलेर भन्नुहुन्छ भने गाइसहरू, के भन्छ एकदमै जाडो।
फाइनल्ली
फाइनली हामी हेरिदिनु भयो मम्मी आइसक्यौँ। अब यस्तो राम्रो ठाउँ छ, तपाईँहरूलाई हामी देखाउनेछौँ। हामी पनि फर्स्ट टाइम हो। अनि हावा एकदमै चलेको भएर म चाहिँ मफलर बाँधेर आएको, एकदमै जाडो। अब हेर्नु के कस्तो छ, हामी तपाईँहरूलाई देखाउनेछौँ, हामीसँग इन्जोय गर्नुहोला।
सेन्ट बजी 1000 रुपियाँ देऊ न बुढी।
हाम्रो नि फर्स्ट टाइमै हो मम्मी। उता त अब टिकट काट्नुपर्छ नि यहाँ घुम्नलाई। हो आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुनेछ हजुरहरू, अब फुलको आइटम कति धेरै छ भनेर। यहाँ चाहिँ घुम्नुपर्ने हुन्छ।
बुढी
हजुर फुलको आइटम, ओ my God. आएको हामी पनि मम्मीसँगै हेर्नु त पारीबाट हजुरहरू हेर्नु सक्नुहुन्छ,
बुढी जुस किन्नुपर्छ जस्तो छ, भित्र छैन जस्तो छ।
धेरै छैन है साथीहरू। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आएर पनि रोज हेर्न थालेको छौँ। हजुरहरू पनि हेर्नु सक्नुहुनेछ यहाँनिर कति कति आइटमको फुलहरू छ भनेर। अनि मम्मी कतिको एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी, म त खुसी छु नि, यस्तो फुलै फुलको बगैँचामा डुल्नु पाएँ।
खुसी हुनुहुन्छ? हजुर हजुर, हाम्रो मम्मी एकदम खुसी हुनुहुन्छ। मम्मी मात्र होइन, हामी पनि एकदमै खुसी छौँ। ओ my God, यहाँनिर कति धेरै हजुरहरूले हेर्नु सक्नुहुन्छ फुलमा सबैजना फोटो खिच्दै हुनुहुन्छ, हामी पनि खिच्नेवाला छौँ। ओ my God,
गुलाब पो रहेछ, फस्दा फस्ने रहेछ।
कति आइटम कस्तो दामी बनाएको क्या। ओ my God, हेर्नु है गाइजहरू, हजुरहरू पनि जापानमा हुनुहुन्छ भने आउनुहोला। यो ठाउँको नाम चाहिँ के भन्छ, गिफुमा रहेको के भन्छ गिफु ओल्ड रोज गार्डन भन्दो रहेछ होइन। हजुरहरू पनि आउनु सक्नुहुन्छ जापानमा हुनेहरू चाहिँ नजिकमा हुनुहुन्छ भने अवश्य आएर भिजिट गर्नुहोला। एकदमै राम्रो, एकदमै रमाइलो देख्न सक्नुहुनेछ। हेलो बुढा, कस्तो लागिरहेको छ त तपाईँलाई चाहिँ? हजुर
ठाउँ पनि राम्रो एकदम, साथमा बुढी छोरी मम्मी अनि के त्यसै
के चाहियो होइन? ओ my God, हेर्नु सक्नुहुन्छ गाइसहरू। यो छोडेर नजाऊँ जस्तो भयो। मान्छेहरू कति धेरै, म त हामी त 9 बजी छिट्टै आयो नि त, अनि हामी मात्रै हुन्छ होला भनेर कति धेरै मान्छे। हजुर ल हिँड्नु मम्मी, यता हेर्दै उता जाऊँ, अनि फोटो पनि खिच्नुपर्ने हुन्छ।
यो फुलको त फोटो खिचेर लानुपर्छ।
हजुर ओ my God,
हेर र, एक रङको यता, एक रङको यता, माथिल्लो अर्कै रङको, माथिल्लो अर्कै रङ।
हजुर अब उता उता गएपछि नि ओ my God, आउनु होला गाइजहरू। हजुरहरू पनि एकदमै राम्रो छ, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। यसको के अरे वर्णन गर्ने मसँग कुनै शब्दै छैन, हजुरहरूले पनि हेरिसक्नुभयो होला होइन। ओ my God, के भन्ने। हजुर आउँदैछु। मेरो मम्मी अनि मेरो बुढो नानी चाहिँ अगाडि हुन्छ। हिँड्नु न मम्मी, हेर्दै अगाडि हिँड्नु त, म तपाईँहरूको पनि भिडियो गर्दैछु क्या
ए खानेकुरा ठाउँ रहेछ त बुढी त्यहाँ।
रहेछ। अन्त हामी चाहिँ बिहानै उठेर पनि लाग्यो, अब केही पनि नखाइकन आएको, बिहानै आएको, त्यही भएर अब खानेकुरा कता पाउँछ भनेर हस्बेन्ड चाहिँ हेर्दै हुनुहुन्छ।
तल यो तल्लै अर्कै आइटमको छ, यो अर्कै खालको होइन, अनि यो अर्कै अर्कै माथिल्लो।
हजुर मम्मी, हजुर भनेपछि मम्मी एकदम खुसी हुनुहुन्छ।
एकदमै खुसी।
ओके।
चढ्नु पनि तिनवटा हो कि चारवटा ट्रेन चढेर अनि फेरि गाडी चढेर आएको त नि के।
हजुर तिनवटा मम्मी अनि बस
आमामामामा नानु पनि सुत्याएको सुत्याएकै।
सुतेको सुतेकै हाम्रो
हेर न सानी हाँसिरहेको छ।
प्रिन्सेस चाहिँ बिहानदेखि उठेको छैन,
हाम्रो महारानी त्यस्तै हो, हाम्रो ज्ञानी त।
बिहानदेखि उहाँ सुतिराख्नु भएको छ।
गर्दै सुत्दै।
मम्मी आउन, हामी अगाडि एकछिन हिँडौँ अनि एकछिन फोटो खिच्नु।
एकछिन फोटो त भरे मम्मी लु भयो अब नखिचौँ भन्नेसम्म खिच्ने हो आज। Oh my God, oh my God, ओ बुढा मेरो भिडियो गरिदिनु।
उफ्रिने हो।
हेलो एभ्रिवान, हजुरहरू पनि यहाँनिर आउनु होला। म त केही शब्दै छैन, उफ्रिने मात्रै खुसीले। Oh my God, म त यहीँ बस्नु जस्तो यहाँ त के हो यस्तो। यो रोजभन्दा म पनि कुनै कमी त छैन होला राम्रीमा भनेर नभन्नु होला। पछाडिबाट गर्नु, तपाईँलाई अगाडिबाट अप्ठ्यारो भयो।
हो।
सेवा सबैजनालाई। आज चाहिँ हामी यो गिफुको ओल्ड रोज गार्डन भन्ने ठाउँमा आएर इन्जोय गरिरहेको छौँ। हजुरहरूलाई पनि हामी कसरी इन्जोय गरौँ, के के हेऱ्यौँ भनेर यो रोजहरू देखाउनको लागि हजुरहरूको सामु आइसकेका छौँ। इन्जोय गर्नुहोला सबैजना, देख्न सक्नुहुन्छ। यता गएर यता देखाउनु त बुढा, छोरीले त्यही राख्दा हुन्छ।
होइन।
आउनुहोला, हामीसँग इन्जोय गर्नुहोला। हाम्रो पछाडि देख्न सक्नुहुन्छ यति राम्रो ब्युटिफुल रोजको हामी अगाडि चाहिँ बसिरहेको छौँ। अनि साइडमा पनि हेर्न सक्नुहुन्छ, त्यस्तै साइडमा यस्तो घुमाएर देखाइदिनु, लाइक सेम यता कस्तो छ त्यता पनि त्यस्तै छ। अनि हामी चाहिँ एकदमै इन्जोय गर्नेवाला छौँ आज।
बनाएको यस्तरी बनाएको
हाम्रो मम्मी चाहिँ यहाँ छक्कै पर्दै हुनुहुन्छ, हामी पनि एकदमै सबै एकदमै राम्रो ठाउँमा आइसकेको छौँ आज चाहिँ। अनि हामी कसरी इन्जोय गर्छौँ, के के गर्छौँ हजुरहरूलाई सबै देखाउने नै छौँ अलिअलि गरेर। अनि फोटो पनि खिच्नुपर्ने हुन्छ होइन त बुढा?
यस।
एकदमै खुसी। म त यत्तिकै नाची मात्रै राख्ने, दुईजना के के गर्ने गर्नु मलाई त थाहा छैन।
हामी चाहिँ यसो गर्ने हेर्ने।
रोज पनि यति आइटमको रोजहरू छ। अनि यता आएर चाहिँ फेरि अब यो कस्तो खालको फुल हो हजुरहरूले नि हेरेर बुझ्नु होला कस्तो के छ भनेर। Oh my God, पुरै सजाएर। अनि यहाँ चाहिँ उहाँहरू चाहिँ फुल गोड्दै सायद के भन्छ स्टाफहरू हुनुहुन्छ होला, फुलहरू गोडेर सजाउँदै हुनुहुन्छ। हजुरहरू हेर्नु सक्नुहुन्छ अनि इन्जोय गर्नुहोला। जति पनि फुलहरू छ यहाँ धेरै आइटम छ, हामी गर्नु त गर्दैन। तर यता सकेर उता जाऊँ है त।
हस्
घुमेर पनि नसकिने जस्तो पो छ त होइन।
मम्मी, अब माथि खेल्नु जानुपर्छ।
हजुर हजुर।
के भन्छ, भर्खर 9:30 हुँदैछ, 3 बजीसम्म खेलेर यहीँ हेरेर जानु। त्यहाँ टक्क बसेर कफी खाँदै इन्जोय गर्नुपर्ने रहेछ, तर हामीले कफी ल्याएको छैन, जुस चाहिँ ल्याएको छ, भरे खानुपर्ने हुन्छ।
हेर त फुल गोड्नेहरू।
अन्त मम्मी होइन
हजुर बुढी बुढीहरू
म गर्छु अब बुढा।
हेर त कति राम्रो राम्रो यो हेर।
हाम्रो यहाँ फुल हेर्ने हुनुहुन्छ।
कस्तो खालको फुल
ल हिँड्नु मम्मी,
अचम्म अचम्म छ है।
मम्मी आउनु भन्दै हुनुहुन्छ ज्वाइँले। हामी चाहिँ फुलको बिचमा आज फुलहरूसँग सजिने कोसिस गरिरहेको छौँ।
मम्मी यहाँ बस्ने एकछिन,
Oh my God,
यसमा अडेस लाएर बस्नु, त्यो हाम्रै लागि।
बस्न मम्मीको भिडियो गरिदिउँ न। तपाईँ पनि बस्नु बस्ने भयो बुढा त्यहीँ। ल यता चाहिँ बजु नातिनी ज्वाइँ तिनजना बसेर फुलको बिचमा बसेर इन्जोय गर्दै हुनुहुन्छ।
आएपछि के चाहिँ नहुने रहेछ होइन मम्मी?
अचम्म अचम्म र त यो कहाँबाट ल्याएको त यो ऊ पो त बिरुवा त।
त्यही त।
Oh my god. Wow guys, यति ब्युटिफुल ठाउँमा आज आएर एकदमै ह्याप्पी। हाम्रो नानी चाहिँ अब सुत्ने बेला भयो नि त, सुत्ने टाइम भयो, अनि अलिक झगडा गरिराख्नु भएको छ। म चाहिँ हल्का भिडियो गर्दैछु, हेरेर हजुरहरू पनि इन्जोय गर्नुहोला। यति राम्रो ब्युटिफुल ठाउँमा हामीसँगै हजुरहरू पनि इन्जोय गर्नुहुन्छ होला भन्ने आशाका साथ म चाहिँ एकदमै भिडियो राम्रो गर्ने कोसिस गरिरहेको छु सकेसम्म। तपाईँहरू हिँड्नु कि म भिडियो गरिरहेको छु नि त।
नानीको यो नि त
Oh my god,
video गर्ने मान्छे किन बोलेको त? हामी त को हो? हामी त हिँडिरहेको छौँ है।
oh my god, यस्तो राम्रो छ हौ। यता त एकजना फोटो खिच्नु आउनु। यहाँ पो यता पो दामी दामी रहेछ हौ फुल त। वाउ, फुल चाहिँ हेरेर हेरि नसक्नुको रोज रहेछ। त्यतिकै नाम चाहिँ रोज गार्डन राखेको होइन रहेछ गाइस। ओ my God, हाम्रो महिला चाहिँ यहाँ नातिनीको यो बोक।
माछा समाउँदाखेरिमा त्यहाँनिर होइन युट्युबमा ओ my God oh my God भन्ने त चाहिँ टुकुरी
हजुर, म चाहिँ oh my god, oh my god, मलाई त मुखमा त ओ my God मात्रै आइरहेछ कसम मलाई। यहाँ त फोटो खिच्नु पर्छ एक दुईवटा। मैले अहिले भिडियो गरिरहेको छु त्यही भएर मात्रै जस्ट मिनट वेट गाइजहरू। र के हो यस्तो साथीहरू, हजुरहरू पनि यहाँ गिफूको नजिकमा हुनुहुन्छ भने चाहिँ जसरी पनि आउनु होला भनेर म चाहिँ अनुरोध गर्छु है, किनभने एकदमै इन्जोय गरिन्छ यहाँ आइसकेपछि चाहिँ। रोज, ओ my God, रोज चाहिँ कति आइटमको हेर्ने सबै नै हुन्छ। यहाँ चाहिँ मेरो हस्बेन्ड मक्ख पर्दै नानी हेरेर। यहाँ यो चाहिँ वाइट रेड पिङ्क कस्तो हेर्नुपर्छ होइन मम्मी गुलाबको फुल।
ए यहाँ फुल त कस्तो परेको चाहिन्छ।
हजुर, हाम्रो मम्मीलाई चाहिँ यो फुलहरू लगेर नेपालमा एकदमै रोप्नु मन लागेको छ होइन मम्मी?
मन लाग्छ त यहाँ के दिँदैन, दिए पनि यहाँ डल्ले जान मर्छ
अन्त म मम्मीले उता हल्का हल्का फुलहरू रोडतिर देख्दा त यो लगेर रोप्नु पाए हुन्थ्यो, रोप्नु पाए हुन्थ्यो भन्दै हुन्थ्यो। यो पुरै फुलको गार्डनमा आएपछि त मम्मीलाई झन् एकदमै लगेर रोप्नु पाए हुन्थ्यो भनिरहेको होला होइन मम्मी?
भनिरहेको छु नि।
अनि तपाईँलाई चाहिँ यो के भन्छ यसरी फुलको यति धेरै फुलको आइटमहरू भएको ठाउँ चाहिँ तपाईँले फर्स्ट टाइम देख्नुभएको होइन मम्मी?
फर्स्ट टाइम फर्स्ट टाइम नि हो नि।
यहाँ चाहिँ मेरो मम्मीको इन्टरभ्यू हुँदैछ, यहाँ जानुहोस् त, तपाईँलाई अलिक राम्रो ठाउँमा म इन्टरभ्यू लिन्छु मम्मी।
र
अनि यहाँ बेबीको कार बोकिराख्नु भएको छ मम्मीले चाहिँ यहाँ।
ピンクの葉っぱが少なかったり、本当に花首だけ切って、花首だけ切って、ちょっとでも葉っぱを多くして。
मेरो मम्मी र बुढो चाहिँ उहाँ पुगिसक्नु भएछ, म चाहिँ यता भिडियो गर्दै बसेको गाइस। अब चाहिँ जानुपर्ने हुन्छ, जति हेरे नि पुग्दैन, यति धेरै छ, यति धेरै रोजेसहरू छ होइन, जति खिचे नि पुग्दैन। सो अब चाहिँ त्यहाँ माथिबाट सबैजना खिच्दै हुन्छ, हजुरहरूले हेर्नु सक्नुहुन्छ। हामी पनि त्यहीँ जाँदैछौँ। त्यहाँ गएर चाहिँ चट्ट लगाएर माथिबाट खिचेर हेरौँ कस्तो देख्दो रहेछ। मम्मी उ यहाँ जानु त कस्तो दामी आउँदो रहेछ, उ यहाँ जानु त म यहाँबाट खिचिदिन्छु। मम्मीलाई रिस रिसक्यो। ल गाइस, अहिले चाहिँ मैले जुन अघि हजुरलाई देखाएको थिएँ माथि भनेर त्यहाँबाट चाहिँ म अहिले भिडियो गर्दैछु। त्यहाँबाट चाहिँ यस्तो दामी देख्दो रहेछ। यो चाहिँ सायद माथिबाट फोटो खिच्ने, यो फुल हेर्ने भनेर राख्नु भयो होला, बनाउनु भएको रहेछ है मम्मी।
अँ रहेछ,
कस्तो लाग्छ तलबाट के यता ठिक लाग्यो र पनि?
यताबाट राम्रो देखिने रहेछ त होइन?
हजुर हजुर, यता फुल सबै देख्दो रहेछ नि त,
にしてうまく撮れるといいね。うん。そういうやり方あるよ。でも、できないと無理だ。
जति हेरे नि पुग्दैन। ओ my God, यहाँ दुईजना पानी खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। यता त कम रहेछ नि, यता पो धेरै रहेछ त। हामी चाहिँ त्यहाँबाट हजुर त्यताबाट आएको अहिले। अहिले तपाईँको के भएको? वा अहिले चाहिँ क्लिन आयो क्या। हो यो हो नि त। अनि त अघि त के भएको? तपाईँको क्यामेरा पनि नक्कल पार्छ कि क्या हो नि?
अनि भिडियो बनाउँछ अनि यस्तो बोल्छु, यस्तो राख्नु त नि।
अँ ए अनकट हो मेरो त क्यामेरा, भिडियो त अनकट। मेरो बुढाको मोबाइल पनि नक्कले छ गाइजहरू, मैले टेक बोल्दै गएको। यहाँ चाहिँ मेरो मम्मी अनि यहाँ मेरो बुढा, हामी चाहिँ यहाँबाट सबैजना। अनि यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो। तल पनि हेऱ्यो हेऱ्यो, अनि तल हेरेपछि माथि पनि आएर हेर्नु मिल्यो नि त होइन। यहाँबाट फुल देख्दो रहेछ, त्यो ड्रोन कि ड्रोन के भन्छ नि, त्यो उडाएको जस्तै देख्दो रहेछ क्या यहाँबाट चाहिँ। यहाँ लिफ्टबाट आउने अनि यहाँनिर चट्ट लाएर यसरी यस्तो सब रोजेसहरू हेर्ने यसरी। कस्तो ठुलो ठुलो छ हौ, ओ my God. हामी चाहिँ बिहानै आएको कि के भन्छ, बिहानैको ट्रेनमा 5 बजीकोमा आउने भनेको, त्यसमा चाहिँ नआएर फेरि अति छिटो हुन्छ होला भनेर 6 बजेर 25 मिनटको ट्रेनमा आएको। ठ्याक्क 9 साढेतिर आइपुग्यौँ। 9 बजी हो नि त यहाँ ओपन चाहिँ। अनि ठ्याक्क 9 साढेतिर आएको थियौँ होइन। मैले चाहिँ के लाग्थ्यो भने यति छिटो त कोही पनि आउँदैन होला, हामी मात्रै हुन्छ होला जस्तो लागेको थियो। ओ my God, कति धेरै क्या, हामीभन्दा अगाडि अगाडिदेखि आएर हेरिराख्नु भएको। हामी त 9 साढेमा आइपुग्यो नि त। ठ्याक्क 9 बजी ओपन हुने रहेछ। अनि यसरी सबैजना आएर हेर्नु हुँदो रहेछ। यो गाइस लट्स अफ इन्जोय गर्यो। मम्मी हेर्नु, हेलो मम्मी। मम्मी चाहिँ यहाँ फुलको बिचमा हुनुहुन्छ है गाइसहरू, हेर्नु होला।
मम्मी आउनु।
गाइस, अब चाहिँ हामी के भन्छ, अब चाहिँ हामी त्यहाँ गाडी चढ्ने ठाउँमा जाँदैछौँ। गाडी चढ्ने अनि सरर हिँड्ने होइन, हिँड्दै अनि घुम्ने हो। हामी यहाँ जाँदैछौँ। अब हेरौँ यताबाट जाँदैछौँ चाहिँ।
म चाहिँ बुढी छोरी र मम्मीलाई पठाउँदैछु रेलमा।
ल गाइसहरू, अब फाइनली हामी चाहिँ घर फर्किनु लागेको। यतिखेर चाहिँ के भन्छौँ, 2:30 भइसक्यो। अब हामी चाहिँ लास्ट बस चाहिँ 3:30 बजेको छ रहेछ। सो अब चाहिँ जानुपर्ने हुन्छ। आजको लागि चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आजको हाम्रो भिडियो होइन, कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यति इन्जोय गर्यो, यति राम्रो यति राम्रो, my God. यो फुलहरूलाई, यो बगैँचालाई छोडेर जानै मन छैन मलाई चाहिँ वास्तवमा भन्नुपर्दा। अनि म चाहिँ यतिखेर अब लास्ट भिडियो गरौँ भनेर भिडियो गर्दैछु।
ओ my God, कसम होला म त छोडेर जानै मन छैन यहाँ, यति ब्युटिफुल फुलहरू छ होइन, खै के भन्नु अब। त्यही हो, मम्मी र मेरो हस्बेन्ड चाहिँ उहाँ गएर पर्खेर कुरिराख्नु भएको छ, म त अझै छोड्नै मन छैन। सो यहाँ आएर गरिरहेको छु। यो चाहिँ जति पनि फुलहरू छ यसको सब फुलको नामहरू यहाँ नाम प्लेट यसरी राखेको पनि छ, हजुरहरू हेर्न सक्नुहुन्छ। यी कति राम्रो, ओ my God, म त कसम छोडेर जानै मन छैन होइन भन्नुपर्दा चाहिँ, तर पनि जसरी पनि छोडेर जानै पर्ने हुन्छ होइन। हजुरहरू पनि गिफूको नजिकमा गिफूमा हुनुहुन्छ भने आउनुहोला, अनि टाढा हुनुहुन्छ भने पनि आउनुहोला भनेर म चाहिँ अनुरोध गर्दछु। एकदमै इन्जोयफुल हुन्छ होइन, यति राम्रो फुलहरू छ, आउनुहोला, इन्जोय गर्नुहोला। अनि नआउनु हुनेहरूले चाहिँ यही मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। लास्टमा तपाईँहरूलाई रातो गुलाबको फुल देखाउँछु सबै मेरो भ्युवर्सहरूलाई। ल मेरो भ्युवर्सको लागि त यति भन्दै आजको लागि बिदा हुन चाहन्छु।
जुन भिडियो चाहिँ म भोइस ओभर गर्दैछु यो चाहिँ हो मेरो भिडियो, मैले अगाडि नै इन गरिसकेको छु युट्युब भिडियो, तर पनि घर आउने बेलामा होइन यो चाहिँ कस्तो राम्रो लाग्यो, अझ भिडियो नगरिकन बस्नै सकिनँ। सो भोइस ओभर गरेर हाल्छु भनेर चाहिँ म भोइस ओभर गरिरहेको छु। अलरेडी मैले भिडियो इन गरिसकेँ, तर फेरि पनि यो इन गरे पनि यसलाई पनि हाल्ने कोसिस गरिरहेको छु। यति भनिसकेपछि हजुरहरूले बुझ्नु नै भयो होला जहाँसम्म मलाई लाग्छ। अनि फेरि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले मेरो भिडियोलाई के भन्छ अन्तिमसम्म हेरेर के भन्छ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बजाउनु पर्ने हुन्छ भन्दै आजको लागि हजुरहरूको माझबाट छुट्न चाहन्छु, बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।